ऋण बिनै पनि देश चलाउन सकिन्छ भनेर मैले भन्दाखेरि मान्छेहरूले पत्याउनुहुन्न, हैन? अब नपत्याउनेलाई नपत्याउन दिनुपर्छ, पत्याउनेले पत्याउँछन्। हामी चाहिँ काम गरेर प्रमाणित भएर आएको मान्छे, प्रमाणित गरेर आएको मान्छे हौँ। मित्रहरू, अहिले तपाईँले पूर्वमा एउटा श्रमबाट बनिएको अत्यन्तै लोकप्रिय, अत्यन्तै चर्चित घुम्ने स्थल श्रम संस्कृति पार्क देख्नुहुन्छ। त्यो श्रम संस्कृति पार्क हामीले ढुङ्गा बोकी बोकी बनाएको हो। त्यो पार्क भन्ने बित्तिकै खालि हुन त त्यहाँ अब त्यो मानवीय संरचना हेर्न हामी जान्छौँ, जान चाहिँ, तर त्यो पार्क भनेको चाहिँ वास्तवमा बिरुवा हो है। त्यहाँ लगाइएका असङ्ख्य, त्यो क्षेत्रमा श्रम संस्कृति क्षेत्रमा लगाएका असङ्ख्य बिरुवाहरू नै हो। खासमा मेन फेज चाहिँ त्यो हो, मेन होइन तपाईँको चाहिँ नि पार्ट चाहिँ त्यो हो। तर मान्छेहरूले त्यसलाई चाहिँ अब घुम्ने यसो उद्यान रमाइलो भन्ने खालको बुझिराख्नु भएको छ। अब यो श्रम संस्कृति पार्क कसरी स्थापना गरेका थियौँ हामीले, होइन, मैले यसको नेतृत्व गरिरहँदा आफै अगाडि बढेर कसरी काम गरेका थिएँ भन्ने केही सङ्घर्षका दिनहरूको केही ग्लिम्स म यहाँ, होइन, केही झल्कोहरू म यहाँ देखाउँछु है त। ल हेर्नु है कस्तो छ।
हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रुला। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रुला। देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै।
ल है मित्रहरू, हाम्रो यो श्रमबार श्रावण महिनाको चाहिँ नि 12 गते 2081 साल अत्यन्तै धेरै बिरुवा रोप्दैछौँ, एकदमै ठुलो सहभागिताका साथ। र तपाईँहरूलाई पनि मेरो निम्तो छ, सबैजना धरानमा बस्नुहुनेहरू, अब यहाँनिर धरान बाहिरकाहरू पनि आएर आज सघाइराख्नु भएको छ। भएको कारणले धरान बाहिरकाहरूले विशेष गरी हामीलाई यत्रो सहयोग गरिरहँदा धरानभित्रकाहरू चाहिँ हामी बसिरहनु हुँदैन, त्यो भन्न चाहन्छु। र सबैजनालाई यो हाम्रो जलाधार क्षेत्रमा पानी बचाउनका लागि अब जस्तै यो रुख हो होइन, रुखको बिरुवाहरू त्यो बनमारालाई साइड लगाएर हामीले रोप्नुपर्ने हुन्छ। त्यो छ है।
दुःख नगरी सुख मिल्दैन है नेपाली दाजुभाइ दिदीबहिनीहरू, दुःख नगरी सुख मिल्दैन। मेरो त यस्तो पो छ है काम गराइ त। धरान उपमहानगरपालिकामा यो खालको काम गराइ छ, के गर्नु, नगरी नहुने त्यस्तो छ है। त्यस्तो छ। Welcome छ तपाईँहरूलाई पनि आउनु।
बिरुवा बचाउन पानी लाउने आउने क्रममा यस्तो खालको अवस्था भयो है। यो तेरो कुरो ठुलो कि मेरो कुरो ठुलो? खै कसको कुरो ठुलो हो, म चाहिँ यस्तो मात्रै जान्छु है। यही हो, मैले जानेको चाहिँ यस्तै कुरो मात्रै हो, अरूको कुरो आउँदैन मलाई। यो एक घन्टा लाग्छ कि क्या हो। तेरो कुरो ठुलो कि मेरो कुरो ठुलो, तँ ठुलो कि म ठुलो भन्छन्। मेरो त कुरो पनि छैन, कुरो छैन भन्दा यस्तो चाहिँ छ है। मेरो पाखामा पानी लगाउँदाखेरि ट्याक्कैसँगले हुन्छ है। तेरो कुरो ठुलो कि मेरो कुरो ठुलो भन्नु अरे। कति हो कति हो कुरो ठट। ए लै लै ल।